र माला लगाइदिनको लागि कलाकार साथीहरूलाई मालाले सम्मान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। कलाकार प्रेम माला अनि खाजाले सम्मान गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sanjali. Happy birthday to you.
र सुनिल विजय सर दोहोरी साथको सञ्चालक सुनिल सरलाई अगाडि आइदिनको लागि माथि आउनु, माथि आउनको लागि आग्रह गर्न चाहन्छु। माला
गीत, सङ्गीत र कलाकारिताको क्षेत्रमा धेरै ठुलो योगदान पुर्याउँदै आउनुभएको छ। विगत 25-26 वर्ष अगाडिदेखि उहाँले आदर्श कला केन्द्र स्थापना गरेर थुप्रो कलाकारहरू उत्पादन गर्नुभएको छ, जो आज राष्ट्रको एउटा गहनाकै रूपमा चाहिँ महत्त्वपूर्ण निधिको रूपमा चिनिरहेका छन्। र जय सर अत्यन्त लो प्रोफाइलमा रहेर चाहिँ यो गीत सङ्गीतलाई संरक्षण गर्नको निम्ति, सम्वर्धन गर्नको निम्ति लागिरहनु भएको व्यक्तित्व। उहाँले मलाई आमन्त्रण गर्नुभयो, फोन मात्रै गर्नुभएको थियो हिजो, मैले त्यो पनि नकार्न नसकेर यहाँ उपस्थित भएको हुँ। म लोक संस्कृति संरक्षण गर्नलाई जे जस्तो पहल प्रयत्न गर्नुपर्छ म गर्ने तपाईँको बिचमा वचनबद्धता प्रकट गर्न चाहन्छु। र त्यसबाट यो दोहोरी गीतहरूलाई पनि अब 24 घन्टा खुल्ला गर्ने भन्ने कुरा नै आइरहेको छ। यो दोहोरी साँझहरूलाई राति अबेरसम्म चल्ने व्यवस्था मिलाउनको निम्ति पनि म लाग्नेछु।
सुरु गर्छु मायाको रित मैले, मायाको रित मैले, कति खानु पुसैको शीत मैले डाली नुग्यो छरीले।
ए यो लमजुङे नपुग्या कहाँ होला, नपुग्या कहाँ होला, पुष्प केसीमा गाउँछ थाहा होला, डाली नुग्यो छरीले टेकेर टाढाको।
मान्य गण्डकी प्रदेश सभा सदस्य माननीय राजिव पहाडीज्यूलाई म स्टेजसम्म आइदिनको लागि आग्रह गर्न चाहन्छु भने र सँगै चरक एकाडेमी प्रिन्सिपल हुनुहुन्छ, उहाँकै धर्मपत्नी हुनुहुन्छ सृजना पण्डितज्यूलाई पनि म स्टेजसम्म आइदिनको लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरेर स्टेजमै आइदिनको लागि आजको मुख्य आकर्षण आदरणीय व्यक्तित्व उहाँको प्रतीक्षामा हुनुहुन्छ आदरणीय कलाकार राजु प्रियालज्यूलाई म स्टेजसम्म आइदिनको लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरेर आजको आकर्षण प्रस्तुति अहिलेको निकै चर्चित गायिका भूमिका गिरी बहिनीलाई पनि स्टेजसम्म आइदिनको लागि म आग्रह गर्न चाहन्छु। र त्यसै गरेर आजको बाल कलाकार तपाईँहरूले युट्युबहरूमा धेरै देख्नुभयो होला प्रिन्स लम्साल बाबुलाई पनि म स्टेजसम्म निम्ताउन चाहन्छु भने आदरणीय मान्य राजिव पहाडीज्यूलाई स्टेजसम्म आइदिनको लागि आग्रह गर्न चाहन्छु। गण्डकी प्रदेश सभाका सदस्य हुनुहुन्छ माननीय राजिव पहाडीज्यू हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई अति नै माया गर्नुहुन्छ। जहिले पनि कति कतिले दोहोरी साँझमा जाँदा कतै अप्ठ्यारो हुन्छ कि भनेर मन खिचखिच गर्नुभएको थियो, तर उहाँले हाम्रो कलाकारलाई माया गर्नुपर्छ, गीत सङ्गीतलाई माया गर्नुपर्छ भनेर हामीलाई सम्झेर आइदिनु भएको छ। धेरै धेरै सम्मान टक्राउन चाहन्छु। र सँगै मेरो अति नै अभिभावक गुरुङ चलचित्रका निर्देशक ताराबहादुर गुरुङ दाईले पनि सरिक रहिदिनको लागि म आग्रह गर्न चाहन्छु भने सँगै आफैमा इन्जिनियर हुनुहुन्छ, मेरो भान्जा हुनुहुन्छ टिकाराम नेपालीज्यूलाई पनि मञ्चसम्म आइदिएर हाम्रो यो शुभ कार्यमा जोडिदिनको लागि आग्रह गर्न चाहन्छु। तारा दाई कता हुनुहुन्छ, मेरो आवाज सुन्नुभएको छ भने? र भन्दै यो शुभ कार्यमा र केक काटेर हाम्रो यो तेस्रो वार्षिक उत्सवलाई सफल पारिदिनको लागि मान्यज्यूलाई म आग्रह गर्न चाहन्छु र अन्य कार्यक्रममा हामी अगाडि बढ्दै गर्छौँ।
र माला लगाइदिनको लागि कलाकार साथीहरूलाई मालाले सम्मान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। कलाकार प्रेम माला अनि खादाले सम्मान गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sonnali. Happy birthday to you.
र सुनिल यसै सर दोहोरी साँझको सञ्चालक सुनिल सरलाई अगाडि आइदिनको लागि माथि आउनु, माथि आउनको लागि आग्रह गर्न चाहन्छु। माला प्रदान गर्नको लागि सुनिल सरलाई आग्रह गर्न चाहन्छु।
Happy birthday to you.
नमस्कार,
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sonnali.
धन्यवाद।
Happy birthday to you.
धन्यवाद। अति नै मिठो शैलीमा कलाकारको यो आवाज गइसकेको छ र माला खादाले सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि आदरणीय माननीयज्यूलाई, आजका मुख्य आकर्षण चर्चित गायक राजु परियारज्यूलाई म अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु भने उहाँको हातबाट माला ग्रहण गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र त्यसै गरी आजको चर्चित गायिका, आजको आकर्षण बहिनी भूमिका गिरीज्यूलाई पनि अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। माला यता तयारी राखिदिनु होला। त्यसै गरेर बाल गायक अहिलेको निकै युट्युबमा भाइरल हुनुहुन्छ हाम्रो प्रिन्स लम्साल भाइलाई पनि अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु। र त्यसै गरेर मेरो आदरणीय अभिभावक तारा दाईलाई अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु र माला लगाइदिनको लागि म आग्रह गर्न चाहन्छु। जोरदार ताली बजिरहोस् यो शुभ कार्यक्रममा। त्यसै गरेर हाम्रो आफैमा इन्जिनियर हुनुहुन्छ मेरो भान्जा टिकाराम नेपालीलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। ल, हामी सानो सानो झुपडी मान्छेको थुपडी भने जस्तै पुरानो उखान छ। हामी सानो साङ्ग्रो स्टेज छ तर हामी धेरैजना छौँ र सबै अतिथि महानुभावहरूलाई यथास्थानमा गएर रहिदिनको लागि कलाकार साथीहरूलाई नै हामी फेरि प्रस्तुतिमा अगाडि रहन्छौँ, तस्बिर एउटा लिन्छौँ, त्यसपछि हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अहिले कार्यक्रम चल्दै गर्छ। प्रमुख अतिथिज्यू जानुपर्ने भएको कारणले आजको अतिथि कलाकार राजु परियारज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। हजुरले ग्रहण गरिदिने र प्रमुख अतिथिज्यूले प्रदान गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। यो कार्य सकेपछि अनि हामी फेरि गीत सङ्गीतमा रमाउने कार्यमा लाग्छौँ। र त्यसै गरी आजको अतिथि कलाकार भूमिका बहिनीलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। धेरै ठाउँमा गीत गाइसकेपछि मायाको चिन्ह पाइन्थ्यो, हाम्रो चाहिँ अलिक फरक छ कि पहिल्यै मायाको चिन्ह ग्रहण गर्छौँ। त्यसै गरेर बालगायक प्रिन्स लम्सालज्यूलाई पनि म अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। भन्दै प्रमुख अतिथिज्यूलाई अति नै हतार छ, त्यसै कारणले हामी अन्य अतिथिज्यूहरू सबै आफ्नो आफ्नो स्थानमा रहनको लागि आग्रह गर्दै यो मायाको चिन्ह प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनलाई सुनिल गायकलाई म आग्रह गर्न चाहन्छु। यसै दोहोरी साँझको सञ्चालक हुनुहुन्छ, हजुरले पनि मायाको चिन्ह ग्रहण गरिहाल्नु होला अनि त्यसपछि हामी छिटो उम्केर अगाडि बढ्नेछौँ भन्दै अति नै नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। म धेरैभन्दा धेरै वर्षदेखि कलाकार क्षेत्रमा 25 वर्ष अगाडिबाट म चिन्छु, धेरै हामी सँगै छौँ र पनि मैले अघि नै भनिसकेँ, कतै यो मापसे अलिकति लिने ठाउँहरूमा कतिपय विशिष्ट व्यक्तित्वहरू जान आउन हिचकिचाउने, अप्ठ्यारो मान्ने, त्यो क्रममा पनि यहाँ उद्घाटन गर्दा पनि हाम्रो मेयर साहबले दोहोरी साँझलाई फोहोरी साँझ नबनाउनु, सबै परिवारहरू आउँदाखेरि बस्न मिल्ने माहौल बनाउनु भनेर हामीलाई सुझाव दिएर जानुभएको छ। त्यसै गरेर आजका प्रमुख अतिथिज्यूले पनि नेपाली गीत सङ्गीतलाई माया गर्दै र आज हाम्रो निम्तोलाई स्वीकार दिनुभएको छ, हामी धेरै धेरै आभारी छौँ भन्दै उहाँलाई यो माइक्रोफोन आफ्ना केही शुभकामना या केही शब्दहरू राखिदिनको लागि आग्रह गर्दै अहिले एकछिनलाई म ओझेल भन्न चाहन्छु।
धन्यवाद आदरणीय गुरु जय परियारजी, ज्यूलाई यो सान्नानी दोहोरी साँझको तेस्रो वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय कलाकार राजु परियार लगायतका सम्पूर्ण कलाकार साथीहरू, भूमिका गिरी, हाम्रो लम्साल, प्रिन्स लम्साल, यो दोहोरी साँझका अन्य सञ्चालक साथीहरू र यो लोक संस्कृतिलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर यसलाई माया मान्दै पाश्चात्य संस्कृतितिर होइन, आफ्नै घर गाउँको लोक संस्कृतिमा रम्नको निम्ति अङ्ग्रेजी 2000 नयाँ वर्ष 2019लाई के अरे अङ्ग्रेजी 2019लाई विदाई गरेर नयाँ वर्ष 2020लाई स्वागत गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गीत सङ्गीतमय मनहरू, तपाईँहरू सबैलाई तपाईँहरूको सेवकको तर्फबाट हार्दिक न्यानो साँझकालीन नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र म सुरुमै तपाईँहरूलाई नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2020 को सबैको सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। आज म एकदम चापमा थिएँ, खास गरेर आज स्ट्रिट फेस्टिभलको समापन कार्यक्रम छ र भोलि नेपाल भ्रमण वर्ष 2020 को भव्य उद्घाटन कार्यक्रम छ। त्यहाँ कार्यक्रममा एकदम चापमा थिएँ, तर मेरो यहाँ उपस्थिति भनेको खास गरेर नेपाली लोक संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले 2 मिनट भए पनि त्यहाँ गएर सहभागी भएर आउँछु, तपाईँहरूको साथमा छु भनेर त्यो एकाकार हुन मात्र म यहाँ उपस्थित भएको हुँ। म यो सान्नानी दोहोरी साँझको तेस्रो वार्षिक उत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब जय सर जो मोफसलमा बसेर उहाँले गीत सङ्गीत र कलाकारिताको क्षेत्रमा धेरै ठुलो योगदान पुर्याउँदै आउनुभएको छ। विगत 25-26 वर्ष अगाडिदेखि उहाँले आदर्श कला केन्द्र स्थापना गरेर थुप्रो कलाकारहरू उत्पादन गर्नुभएको छ, जो आज राष्ट्रको एउटा गहनाकै रूपमा चाहिँ महत्त्वपूर्ण निधिको रूपमा चिनिरहेका छन्। र जय सर अत्यन्त लो प्रोफाइलमा रहेर चाहिँ यो गीत सङ्गीतलाई संरक्षण गर्नको निम्ति, सम्वर्धन गर्नको निम्ति लागिरहनु भएको व्यक्तित्व। उहाँले मलाई आमन्त्रण गर्नुभयो, फोन मात्रै गर्नुभएको थियो हिजो, मैले त्यो पनि नकार्न नसकेर यहाँ उपस्थित भएको हुँ। म लोक संस्कृति संरक्षण गर्नलाई जे जस्तो पहल प्रयत्न गर्नुपर्छ म गर्ने तपाईँको बिचमा वचनबद्धता प्रकट गरिरहेको छु र त्यो उठाइरहेको छु। र अर्को एउटा कुरा के हो भने तपाईँहरूलाई मैले पहिला पनि कुरा गरिसकेको छु। अहिले कस्तो छ भने डिस्को डान्सलाई 2 बजीसम्म खुल्ला छ। डिस्को डान्समा बज्ने गीतहरू भनेका पाश्चात्य गीतहरू, तर यहाँ हामीले जति पनि गीतहरू सुन्दछौँ यो लोकगीत, हाम्रा घर गाउँका दोहोरी गीत। अझ गण्डकी प्रदेश भनेको त लोकगीत संस्कृतिको राजधानी हो। त्यसबाट यो दोहोरी गीतहरूलाई पनि अब 24 घन्टा खुल्ला गर्ने भन्ने कुरा नै आइरहेको छ। यो दोहोरी साँझहरूलाई राति अबेरसम्म चल्ने व्यवस्था मिलाउनको निम्ति पनि म लाग्नेछु। म यही कुरा भन्दै अन्तिममा अङ्ग्रेजीमा एउटा कहावत छ, A real leader faces the music even when he doesn't like the tune. त्यसो भएर हामी सबैले यसलाई फलो गर्ने प्रयत्न गर्न पर्नेछ। म यही कुरा भन्दै तपाईँहरूले जुन महत्त्वपूर्ण सुझाव दिनुभएको छ मैले सुनिरहेको छु। म राम्रोसँग थाहा छ, one action is more valuable than thousand good intention. त्यो पनि किनभने हामीले यो कुरालाई एक्सनमा जानुपर्नेछ, गइन्छ पनि। र अब अहिले चाहिँ यो खास गरेर प्रतिलिपि अधिकार र रोयल्टीको बारेमा पनि हामीले कानुन बनाउँदैछौँ, त्यतातिर नै हामी लाग्नेछौँ। म यही कुरा भन्दै पुनः हामी यो दोहोरी साँझमा रमौँ, हामीले सुनौँ। यही कुरा भन्दै पुनः यो चाहिँ तेस्रो वार्षिक उत्सवको चाहिँ भव्य सफलताको शुभकामना व्यक्त गर्दै मलाई यहाँ राजुजी लगायतको हाम्रो बहिनीको सानो भाइको गीत सुन्ने ठुलो इच्छा थियो, चाहना थियो, तर यो पटक समय पाबन्दीले मिलेन, अर्को पटक चाहिँ म मिलाउने छु। यही भन्दै यसको यो दोहोरी साँझको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
सुरु गर्छु मायाको रित मैले, मायाको रित मैले, कति खानु पुसैको शीत मैले डाली नुग्यो छरीले टेकेर। टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, मायाको रित मैले, मायाको रित मैले, कति खानु पुसैको शीत मैले डाली नुग्यो छरीले टेकेर। टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे यो लमजुङे नपुग्या कहाँ होला, नपुग्या कहाँ होला, पुस्ता केसीमा गाउँछ थाहा होला, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा मायालाई देखेर, नपुग्या कहाँ होला, नपुग्या कहाँ होला, पुस्ता केसीमा गाउँछ थाहा होला, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
हे कति आए पुस र माघ पनि पुस र
टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, लाखुट्टे धापाएर, लाखुट्टे धापाएर, मनले खाएको लमजुङे नपाएर, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
विचार गर आगोको रागोमा, आगोको रागोमा, रगत चुस्न नपाएको बाघोमा ढाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, आगोको रागोमा, आगोको रागोमा, रगत चुस्न नपाएको बाघोमा ढाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
हे लमजुङेहरू, हे एक्लै हुँदा कसको मन रुन्न र, कसको मन रुन्न र, बाघले आहारा बनाइदे हुन्न र, छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, कसको मन रुन्न र, कसको मन रुन्न र, बाघले शिकार बनाए हुन्न र, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
हे झम्टी दिन्की मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै आयो मेरो नगर चिलाउँदै डाली नुग्यो छरीले टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै आयो मेरो नगर चिलाउँदै डाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
हे यस्तो शिकार कहाँ तिमीले पाउला, कहाँ तिमीले पाउला, हे को त है बिस्तारै नखाउला, छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, कहाँ तिमीले पाउला, कहाँ तिमीले पाउला, को त है बिस्तारै नखाउला, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
ए पहिला गाड्छु गर्दनमा नङ्गर, गर्दनमा नङ्गर, अनि बल्ल चलाउँला बङ्गर डाली नुग्यो छरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर,
र माला लगाइदिनको लागि कलाकार साथीहरूलाई मालाले सम्मान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। कलाकार प्रेम माला अनि खाजाले सम्मान गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sanani. Happy birthday to you.
र सुनिल विशेष दोहोरी सहरको सञ्चालक सुनिल सरलाई अगाडि आइदिनको लागि, माथि आउनु, माथि आउनको लागि आग्रह गर्न चाहन्छु। माला।
चलिरहेछ अगाडि सलाइने, अगाडि सलाइने, राम्रो बाटो देखाइदु मलाई नि।
ए माया तिमीलाई सम्झन्छु दिनको रात, अगाडि चलाइने, अगाडि चलाइने, राम्रो बाटो देखाइदेऊ मलाई नि।
अगाडि
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यो भूमिकालाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे प्याचै भन्यो यति मन रुन्न भए, यति मन रुन्न भए, अहिले बुहारी खोज्न त हुन्न भाइ।
है।
माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यति मन रुन्न भए, यति मन रुन्न भए, अहिले बुहारी खोज्न नै हुन्न भाइ। माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हे म पनि त यादमा मर्ने हो, यादमा मर्ने हो, पहिला लभ बल्ल बिगार्ने हो।
ए माया
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मायामा मर्ने हो, मायामा मर्ने हो, पहिला लभ बल्ल बिगार्ने हो। माया
माया तिमीलाई
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए सम्झी सम्झी सानानी झरेस बाबु, सानानी झरेस, ए भाउजू भनी खुट्टामा ढोक गरेस, माया पानको पात। ए धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो दोहोरी भाका माया तिमीलाई सम्झन्छु दिनको रात यहाँहरू समक्ष जोड्यो समयको अभाव।